Hey everyone, welcome back. It's me Sachin Shrestha. आज पनि तपाईहरुको साथमा न्यू रियाक्सन भिडियो लिएर म आइसकेको छु। एन्ड गाइज, आज मैले जुन रियाक्सन गर्दैछु सबैजना साथीहरूले चाहिँ हैन इयरफोन चाहिँ लाउने, हेडसेट लाउँछ हैन, एयरपोड हुन्छ कि के के हुन्छ टक्क लाउनुपर्छ है। आज भने चाहिँ अलिकति रमाइलो गर्न जाँदैछु मैले। मलाई चाहिँ जलन ब्रोको एकदमै भिडियो, मलाई रियाक्सन भिडियो लास्टै धेरै मनपर्छ हैन। सो जलन ब्रोको यो दामीवाला चाहिँ एउटा भिडियो आयो, मैले भर्खरै युट्युबमा हेरेको थिएँ हैन। सो अब म रियाक्सन गर्न जाँदैछु जलन ब्रोको। सो हेडसेट अनिवार्य रूपमा है त, कि त एक्लै कोठा बसेर हेरिदिने त गाइज। सो म स्टार्ट गर्न जाँदैछु, रेडी,
let's go.
काका 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको, कहिले हो?
पोहोर पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दिनु।
त्यही त, योपालि हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तीन फ्याँक्छु, यहाँ त कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था गयो।
मुखले मात्र भनेर हुन्छ? साकार दाइले के भन्दै हुनुहुन्छ सुन्नुभयो?
के भन्दै थिए?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेको छैन?
काम कम भयो, गफ बढी भयो।
मैले के गर्नुपर्छ?
खुकुरी हान्दे सबलाई माछ सिक्ने।
जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि
हरेक नागरिकले खुकुरी बोकेर आउँछ।
खुकुरी बोक, माछ सिक्ने, देश डेभलप गरौँ।
तपाईँले मलाई साथ दिने हो कि होइन?
हो।
15 गतेको आन्दोलनमा एक भर लडौँ।
त छस् मर्न तयार।
तयार, तयार, तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
तर साँच्चै सिक्री हराएपछि यो मान्छे खतरा भाइरल भइरहेको के अरे। म यसको छुट्टै भिडियो नि बनाउनु मन लाग्यो मा। तर होइन, दुर्गा प्रसाईकोमा आँट चाहिँ हो कि, खतरा आँट चाहिँ हो कि, तर के गर्नु चारैतिरबाट के के मिल्दै मिल्दैन कि दुर्गा प्रसाईको कुराहरू के एउटा मुखले गरेको र गर्ने बेलामा चाहिँ के के म्यानेजमेन्ट नै मिल्दैन कि। जे होस् भिडियो चाहिँ हेर्न मजा आइरहेछ है जलन ब्रोको। अब अगाडि हेरौँ है।
आन्दोलन सुरु हुन नपाउँदै उहाँको सिक्री चोर्दैछन् होइन। पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो? आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि यार।
दादा भाइ होसै भएन।
कानको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलनमा।
अब दुई दिन लाग्ने भए गइहाल्यो मेरो
भयो। काका धेरै नरुनुहोस्, केही पाउनलाई केही गुमाउनै पर्छ। त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खातमा हुन्छ कि?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर रुँदै हुनुहुन्छ, उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नुभएको अनि आजको दिनमा बेच्ने हो यो?
झन्डाधरि
कसले बेच्न दियो यो झन्डा?
बिचरा दाइ सोझो रहेछ यार।
मिल्छ तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ?
तपाईँ कुन पार्टीको मान्छे हो?
अब झन्डा बेचेको मान्छेलाई पार्टीको सोधिदिन्छ यार केटाहरू पनि, एउटै छ
त्यही त। तपाईँ हामी जस्तो आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गर्न दिनुहोस् न बरु।
एउटा दिनुहुन्न मलाई?
ल बिचरा दियो कि त दाइले यार।
किनिदिएको भए पनि हुन्थ्यो नि, कति नै पर्छ होला र यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसरी किन्छ?
अपाङ्गको उसमा स्कुटर छ त फेरि यार।
उम्रिन्छ, टिपेर ल्याउने बेच्ने हो।
रेस्पेक्ट इच अदर यार।
आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए। त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
बिना कारण आँसु ग्यास हाल्न पाइन्छ?
घरबाट आँसु ग्यास पठायो, त्यो घर मालिकलाई पनि समात्नु।
त्यसपछि काकाले जे हुन्छ भन्नुभएको थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछ?
प्रचण्ड, ओली, सेरे, माधव कुमार नेपाल, झलनाथ खनाल मेन टाउको यिनीहरू हुन् रन्डीका मानेहरू।
हजुर, मन लाग्दी नबोल्नु
होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन् अब आन्दोलनकारी।
के भयो, चप्पल च्यात्यो? घर पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गालामा।
भाटभटेनीमा लुटपाट मचिरहेको छ, भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै
सेक्रेटरी दाइ चाहिँ खतरा हो के?
आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ।
ओ मा
काका यार, आफ्नो आन्दोलनकारलाई खानपिनको व्यवस्था गरिदिनु पर्थ्यो नि त, झोलेरलाई जस्तो चोरेर खाइरहेको छन् यार।
उसरी आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो, खाना पायो।
बङ्गलादेशमा हेर्नु,
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको थिएन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। यता यता लिएर जानुहोस्, फ्रीमा फ्रीमा।
नारै लारे केटाहरू चाहिँ बवाल हुन् के?
म खान्छु खसीको खुट्टा तखा बुढा अनि मोज गर्नुपर्छ
बेलुका गएर मोज त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन् ल हेर्नुहोस्।
फलफुल बोकेर हिँडिरहेका छन्।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई।
My गर्वको साथमा
अब भर्खरका केटाकेटीहरू जवानहरू त जसै जसमा गएर चोरे ठिक छ। अङ्कल यार हजुर त कपाल फुलिसक्यो, के हो?
सुन्तला गोज।
शेख हसिनाको धोती लिएर भागे झैँ, सारी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न। साधारण मान्छे रुममा छिर्ने, ल्यापटप चोर्ने, त्यही त हो नि।
तपाईँ यो काम नगर्नु है, यो काम नगर्नु तपाईँ। हेर्नुहोस् हेर्नुहोस्, उहाँले यो ल्यापटप लिनुभएको छ।
यो राजाबाडी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न आएको चोरै हुनुपर्छ।
तर यो चाहिँ है अहिले चाहिँ अलि ब्याडै भएको है।
होइन यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
यो खोसेर ल्याउनु भयो,
खोसेर ल्याए। उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
पुलिसले आफ्नो सामान त जोगाउन सकेको रहेनछ, के समात्यो चोरलाई? त्यो सिल्ड भन्दा पनि सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
मसँग गन छ क्या
ओ my God, स्मोक गन होइन त
अब त्यो बन्दुकले मान्छे त होला, पारासासँग जङ्गलतिर शिकार खेल्न जानुपर्छ अब। यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
Where are you from? Swargalok.
स्वर्गलोक।
You care about cows, you care about Dharma. Stand up for cow.
स्वर्गलोक चाहिँ भन्यो है।
You don't have to teach.
हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
हाम्रो ज्योतिजी पनि यहाँ ढुङ्गा प्रहार गर्दै हुनुहुन्छ।
ढुङ्गा प्रहार रे? धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या हो? त्यो त बलिङ प्र्याक्टिस गरेको हो।
गुरुको इनर्जी सुरु, गुरुको खतरा इनर्जी सुरु।
सबैलाई सन्दीप लामिछाने बन्नु छ केटाहरू, बलिङ गरे गरे।
गुरुको मन हुँदैन र, गुरुको फिलिङ्स हुँदैन र।
अब ढुङ्गा हान्नुपर्छ यिनीहरूलाई। अब
बोला धक्का मुक्की नहीं करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटाइ पिटाइ छ पुलिसले।
हजुर आयो भने हामीलाई बल्ल बल हुन्छ। जाऊ दाइ जाऊ।
निकै ठुलो मात्रामा आफै अगाडि बढ्दै हुनुहुन्छ, प्रहरी बढ्दै हुनुहुन्छ, प्रहरी
नेपाल पुलिस आइज रन्डीको
चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ।
गाडीको मतलबै छैन यार। Mission pass.
प्रहरीका घेरा तोडेर
ड्राइभर भाइ
चाहिँ अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन। पारासालाई पनि सिकाउनु पर्यो है यसरी नै गाडी चलाउन।
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि। अनि के हजुरले फेरि आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
यहाँ हामीले अहिले के गोलीकट्ठा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेको थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने कि नपाइने?
तर हजुरसँग हतियार छ कि?
हतियार छैन हामीसँग।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
ठगिदिनुहोस् न, औँलामै पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
न्यु खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो।
नहुने नहुने कुरा हद गर्न त भएन नि।
भिडौँ न, कहाँ भिड्ने हो?
सागरलाई खतरा ट्रोलै हाने।
अनि अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ।
केटा हो, गएर आगो लगाइदे।
जुन मेमे बनाउन सजिलो भएछ सागरको।
त्यहाँ त आगो लगाए ठिक छ, अनि यो र्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ? फेरि के आवश्यकता थियो त्यहाँ?
तेरो बाउले ल्याएको गाडीहरू जलाउँछ यस खातेहरू साला।
अन्नपूर्णको बिल्डिङमा आगो लाउने यिनीहरू हेर्ने।
बाटोमा बाइकमा हिँडिरहेछ तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू।
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
अब त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भिड्ने भनेको जनता र पुलिस।
ए फुलै फुलको झटारो। अरे बा, राजाले भनेपछिको
अबदेखि हिँड्ने होइन, हामीसँग हिँड् रे। पुलिसले के आफ्नो काम पनि गर्नु नपाउनु यार, के मार्नै खोज्या हो र?
बिचरा यहाँनिर चाहिँ यो महिलालाई चाहिँ खतरा मलाई नि एकदम मन दुखेको थियो कि
साधारण सिपाही मरेर के हुन्छ? अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ।
मार्दे है म जिस्काएन।
तरबार हानाहान खेलौँ त, बन्दुक हानाहान पनि खेलौँ त।
डरा छ अहिले त।
केपी शर्मा ओलीको घर आधा हान्छ।
घरमा छिरेर नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
परसाईको फोटो गरेर
आन्दोलनकारी पनि पुलिस पनि त्यस्तै, यहाँ त के हो यो? खेल खेलमा दुईजनाको मृत्यु भइसक्यो हेर्नु त।
मैले मान्छे मार्नु पर्यो प्रचण्डको जस्तो 17,000।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ रे, त्यो भन्दैछन्।
आन्दोलनको कमान्डर त म हो नि होइन?
जसले यो कार्यक्रमको आयोजना गरेको घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ।
यति चाहिँ खतरा ट्रोल भयो है। ओ जोन सिना।
होइन भाग्न आउनु भयो क्या डराएर?
दुर्गा प्रसाद डराउँदैन किनभने डर के आगे जीत है।
माउन्टेन ड्यू डर की माँ की चूत।
डर की माँ की चूत। कस्तो कमेडी।
गाडी स्टार्ट कर। डराएर भागिरह यार।
कमान्डर भागेपछि कसले गर्छ? अनि नेतृत्व गर्ने मान्छे र कमान्डर बोल्ने दुई सबैले घरमा गएर पनि जनता लडाउने हुँदैन यो लडाइँ। अब जनता मर्ने होइन नि, अब मर्ने पालो नेता।
आयो भेलु बाजे यसकै कमी।
नरुनुहोस्, हजुरले त आफ्नो हराएको सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएन?
यो हामी जनता चाहिँ मूर्ख हो क्या?
राजा ल्याऊ भनेको नाममा नाटक गरे होइन त यो।
बिचरा यहाँ विदेश जानुपर्ने राजा कोही चाहिँदैन हामीलाई, हामीलाई कोही पनि चाहिँदैन।
मान्छे हामी
मात्रै दिएको होइन यो सबै तपाईँको बेरोजगारीहरू छ नि,
जो 1000 रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त उता भित्र गएर हेर्नु न, व्यवसाय गरिरहेछ नि त सबले आफ्नो ठाउँमा। यो राजा ल्याऊ देश बचाऊ भनेर के गर्न खोजेको?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आए चाहिँ कुन सा चेन्ज हुने हो? राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैन।
डर के आगे जिते, भाग्दै भाग्दैन म तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ, त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up motherfuckers? मलाई डर लागेको छ क्या म्याचिङले। डर लाग्दैन त मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी, तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार म्याचिङ। मलाई कसैले मारिदियो भने के गर्ने भन्नु, मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्? गन त छ तर मुजी 100 जना आयो भने त सक्दैन नि त एक्लै।
मलाई बचा है।
अनि कहाँ गएर म भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुराजी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथराहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दा।
कानको छेउबाट गोली गयो? हजुर पनि यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले जस्तो? गफ पनि अलि हुने गर्नुपर्छ नि यार कमसेकम।
भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ, म नेपाल र नेपाली छोडेर म भाग्दिनँ।
भागेर गइसकेपछि म भाग्दिनँ भनेर हुन्छ? कहाँ हुनुहुन्छ अहिले हुन चाहिँ?
तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
यो चाहिँ लास्टमा दुईजनाको ज्यान गयो। एकदमै म पनि धेरै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु है। Oh my God. So मलाई यो जुन घटना भयो तिनकुनेको होइन, दुईजनाको ज्यान गयो, म त्यो कुरामा एकदमै धेरै म पनि निशब्द छुइनँ। जस भिडियो हेरेर चाहिँ मजा लाग्यो होइन, भाइरल सिक्री दाई भाइरल भएको भाइ छ यो तिनकुने घटनाबाट। अनि हाम्रो चाहिँ अब प्रसाई दाजु चाहिँ जेलभित्र हावा खाइरहनु भएको छ। अब हामी चाहिँ यसरी नै भिडियो हेरेर रमाइलो गरिरहेका छौँ। दोस्तो thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सेउ नयाँ भिडियोमा भेटाउने छु। अहिलेको लागि भने बाई बाई।